इजरायलको आक्रमणमा इरानमा हमास प्रमुख इस्माइल हानिया तथा लेबनानमा हिजबुल्लाका कमान्डर फुआद सुकर मारिएपछि मध्यपूर्वमा हिंसा चर्किने खतरा बढेको छ। मध्यपूर्वमा तनाव बढिरहेको समयमा अमेरिका लगायत विभिन्न देशका दूतावासले उपलब्ध जुनसुकै टिकटमा लेबनान छाडिहाल्न भनेका छन्। यस अर्थले पनि मध्यपूर्व विशाल युद्ध चर्किन सक्ने संकेत मिलेको छ। बुधबार तेहरानमा हमास प्रमुख हानियाको हत्यापछि इरानले इजरायलसँग कडा प्रतिकार गर्ने प्रतिबद्धता जनाइसकेको छ। बेरुतमा हिजबुल्लाका कमान्डर फाउद सुकर मारिएको केही घण्टामै हानियाको हत्या भएको थियो। लेबनानमा रहेको हिजबुल्लाले यी हत्याको प्रतिकारमा ठूलो भूमिका खेल्न सक्ने र इजरायलले पनि गम्भीरतापूर्वक यसको जवाफी हमला गर्न सक्ने आशंका गरिएको छ। स्थानीय समयअनुसार आइतबार मध्यरातमा हिजबुल्लाले उत्तरी इजरायलको बेत हिलेल सहरमा दर्जनौं रकेट प्रहार गरेको थियो। मध्यपूर्वमा युद्ध भड्किन सक्ने जोखिम बढेसँगै जोर्डन, अमेरिका, क्यानाडा लगायत देशहरूले आफ्नो नागरिकलाई लेबनानको भ्रमण नगर्न चेतावनी दिइरहेका छन्। संयुक्त राज्य अमेरिकाले इरानबाट इजरायलमाथि हुन सक्ने सम्भावित आक्रमणबाट बचाउन तथा मद्दत गर्न मध्यपूर्वमा थप युद्धपोत र लडाकु विमानहरू तैनात गरेको छ। मध्यपूर्व खतरनाक रूपले पूर्ण स्तरको युद्ध नजिक रहेकोमा शङ्का छैन। इजरायल उच्च सतर्कतामा छ। धेरै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले इजरायलको उडान स्थगित गरेका छन्। यसैबीच सञ्चार पूर्वाधारमा आक्रमण भएको खण्डमा पूर्व तयारी स्वरूप इजरायली मन्त्रीहरूलाई सेटेलाइट फोन सहित घर पठाइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि कुनै पनि रक्षात्मक र आक्रामक अवस्थाका लागि तयार रहेको प्रतिक्रिया दिएका छन्। इजरायल रक्षात्मक र आक्रामक कुनै पनि परिदृश्यका लागि उच्च स्तरको तयारीमा छ। हामी हाम्रो विरुद्ध कुनै पनि आक्रामक कारबाहीका लागि उच्च मूल्य चुकाउने नै छौँ, विज्ञप्तिमा नेतन्याहुले भनेका छन्। जसले हामीमाथि आक्रमण गर्छ, हामी पनि जवाफमा आक्रमण गर्नेछौँ। अमेरिकाको आड लिएर युद्धमा होमिएको इजरायलले जस्तो सुकै अवस्थामा पनि प्रतिकार गर्ने देखिन्छ। अमेरिकाले इजरायलको सुरक्षामा आफ्नो हर सम्भव सहयोग रहने प्रतिबद्धता जोड दिँदै आएको छ। तर लेबनानका सन्दर्भमा हुने युद्धमा इजरायललाई समर्थन गर्नु अमेरिकाका लागि कठिन हुनेछ। विशेषतः राष्ट्रपति चुनावको सङ्घारमा रहेको यसमा अमेरिकाका लागि यो निकै गाह्रो हुनेछ। अमेरिकाले हिजबुल्ला विरुद्धको युद्धमा प्रत्यक्ष संलग्न जनाए, जसले सम्भवतः इरानका लागि रुस, चीन र उत्तर कोरियाले समर्थन बढाउनेछ। नतिजा हिजबुल्ला र प्रतिरोधको पक्षका अन्य तत्त्व बलियो बन्नेछन्। मध्यपूर्वमा देखिएको यो युद्धको खतरालाई टार्न इजरायल र हिजबुल्ला बीच बृहत शान्ति सम्झौता हुन आवश्यक छ, जसले लेबनानी सीमाका दुवै पक्षमा पारस्परिक रूपमा स्वीकार्य सुरक्षाका लागि कूटनीतिक समाधानमा पुग्न आवश्यक छ। यदि त्यसो नभएको अवस्थामा मध्यपूर्व क्षेत्र युद्धको भुङ्ग्रोमा पर्ने निश्चित छ, जसले मध्यपूर्वमा मात्रै नभएर पुरै विश्वलाई नै प्रभावित पार्नेछ। यो अवस्था आउन नदिन सम्बन्धित सबै पक्षले संयमता अपनाउँदै शान्तिका लागि पहल थाल्न ढिलाइ गर्न नहुने देखिन्छ।